के भएको छ मेरो छोरालाई डाक्टर साहब?
भाइको फोक्सोमा समस्या देखिएको छ।
यसरी राखिदिनु। मिस, उता अगाडि बस्नु।
आयो, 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 आजको ताजा ताजा खबर, वालिङको मोडमा भेटियो बेवारिसे लास। आयो, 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 आजको ताजा ताजा खबर, वालिङको मोडमा भेटियो बेवारिसे लास। आयो, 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 आजको ताजा ताजा खबर।
ए भाइ, यहाँ आऊ त।
हजुर दिदी, भन्नुहोस् न।
के भएको रहेछ?
हेर्नुहोस् न, आज वालिङको मोडमा भेटियो नि बेवारिसे लास।
ला, के भएर मरेको रहेछ त?
लागु पदार्थ सेवनको कारणले मरेको रहेछ।
ओहो।
आयो, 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 आजको ताजा ताजा समाचार।
ए, माइक्रोफोन ल्याउन।
लागि एउटा डरलाग्दो समस्या भयो।
यो समस्या त कुनै पनि गाउँ क्षेत्रमा घरहरू छोडेकै छैन नि।
यसको समाधानको उपाय के होला त? हामीले यसको समाधान त गर्नै पर्छ।
यसरी राख्दिनु।
तिमीलाई के भयो यस्तो? बाबु,
दिदी, तपाईँ नआत्तिनुहोस्।
बाबु श्याम, के भएको छ मेरो ठुलो भाइ डाक्टर साहब?
भाइको चाहिँ कोक्सोमा समस्या देखेको रहेछ अनि मुटुको भल फुटेर रक्तस्राव भइरहेको रहेछ। अत्यधिक धुम्रपान, मद्यपान, लागु औषधको सेवन गर्नुहुँदो रहेछ भाइले। अहिले त भाइलाई बिस्तारै बिस्तारै होस आउँदैछ, तर उहाँलाई तुरुन्तै विशेषज्ञकोमा लैजानुपर्छ, अन्यथा जे पनि हुन सक्छ।
म त छोरा रियाबबाट फर्केपछि कति सुध्रिँदै लागे, अहिले के भयो यस्तो छोरा?
Thank you doctor. मलाई माफ गरिदिनुहोस्। साथीहरू, मलाई माफ गरिदेऊ। तिमीहरूलाई मैले धेरै दुःख दिएँ। रिहाबबाट फर्केको पनि जम्मा 2 हप्ता भयो, तर गाँजा, चुरोट, रक्सी केही छोड्न सकेको छैन।
मलाई पनि यस्तै लागेको थियो, कतै श्यामले पुरानै बानी चाहिँ दोहोऱ्यायो कि भनेर।
हो नि श्याम, तिमी रिहाबबाट फर्किएर आउँदा कति असल मानिस बनेर आएको थियौ, समाज परिवर्तनका कति सकारात्मक कुराहरू गर्थ्यौ। आज यस अवस्थामा देख्दा त मलाई साह्रै दुःख लाग्यो।
मैले त तँ पुरै सुध्रिसकेको होला भनेको थिएँ, तर फेरि पुरानै बानी दोहोऱ्याइस् है। तर हेर, अझै पनि पुरै संसार ढलिसकेको छैन। तैँले बा आमाको असल सन्तान बनेर देश र समाजका लागि केही गर्नुपर्छ। तँ जस्तो होनहार व्यक्ति यो समाजको लागि अति खाँचो छ। उठ श्याम, उठ, अब केही गरेर देखा श्याम, उठ।
Thank you साथीहरू, तिमीहरूले मेरो आज आँखा खोलिदिएका छौ। अब म त्यो बाटोमा कहिल्यै लाग्ने छैन र आफ्नो देश, समाज र परिवारको लागि केही गरेर देखाउनेछु।
हामीले यही अपेक्षा गरेका थियौँ। ल साथीहरू, हाम्रो यही विषयमा एउटा प्रण गरौँ है त।
Say no to smoking, say no to drugs, say no to
alcohol. धन्यवाद।
Clap everybody.
आयो आयो, बीबी चोकमा भेट्यो बेवारिसे लास। आयो आयो आयो, आजको ताजा ताजा खबर, बीबी चोकमा भेट्यो बेवारिसे लास। आयो आयो आयो, आजको ताजा ताजा खबर।
यहाँ आऊ त।
हजुर दिदी, भन्नुहोस् न।
के भएको रहेछ?
हेर्नुहोस् न, आज बीबी चोकमा भेट्यो नि बेवारिसे लास।
माइक्रोफोन।
के भएर मरेको रहेछ त?
लागु पदार्थ सेवनको कारणले मरेको रहेछ।
ओहो।
आयो आयो आयो, आजको ताजा ताजा।
लागु पदार्थ दुर्व्यसन त हाम्रो समाजको लागि एउटा डरलाग्दो समस्या भयो।
यो समस्या त गाउँ टोलको कुनै पनि घर छोडेन नि।
यसको समाधानको उपाय के होला त?
केही न केही त उपाय होला नि। अब हामीले यसको लागि केही गर्नै पर्छ।
जे
श्याम, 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 गुहार, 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 गुहार। श्याम, ए श्याम, तँलाई के भयो? उठ्न साथी, श्याम, श्याम, साथी, आउन साथी, श्याम। ओहो, यसको त मुखबाट रगत पनि आएको छ। श्याम, के भयो साथी, उठ्न।
लौ न, के भयो? प्रिया, छिटो डाक्टरलाई फोन गर न।
हेलो डाक्टर, वालिङको चोकमा आइहाल्नुहोस् न प्लिज। यो त सबै उसकै लापरवाहीको कारणले भएको जस्तो छ भाइ। श्याम उठ्न साथी, मलाई यस्तो लागेको। श्याम, श्याम, यहाँ के भएको छ? उठ्न। मेरो छोरा जस्तै देख्ने को हो यो? श्याम, बाबु श्याम, तिमीलाई के भयो श्याम? बाबु, छोरा उठ न, आँखा खोल न श्याम। बाबु श्याम, बाबु, बाबु श्याम, उठ न श्याम, छोरा उठ न, आँखा खोल न श्याम, बाबु छोरा उठ न, तिमीलाई के भयो कि यस्तो? उठ न श्याम, उठ न।
दिदी, तपाईँ नआत्तिनुहोस्, म
के भएको छ मेरो छोरालाई डाक्टर साहब?
भाइको फोक्सोमा समस्या देखिएको छ अनि मुटुको भल फुटेर रक्तस्राव भइरहेको रहेछ। अत्यधिक धुम्रपान, मद्यपान, लागु औषधको सेवन गर्नुहुँदो रहेछ भाइले। अहिले त उहाँलाई बिस्तारै बिस्तारै होस आउँदैछ, तर उहाँलाई तुरुन्तै विशेषज्ञकोमा लैजानुपर्छ, अन्यथा जे पनि हुन सक्छ।
म त छोरा रिहाबबाट फर्केपछि कति सुध्रियो झैँ ठानेछु, अहिले के भयो यस्तो छोरा?
Thank you doctor. आमा, मलाई माफ गरिदिनु। साथीहरू, मलाई माफ गरिदेऊ। तिमीहरूलाई मैले धेरै दुःख दिएँ। रिहाबबाट फर्केको पनि जम्मा 2 दिन भयो, तर गाँजा, चुरोट, रक्सी केही छोड्न सकेको छैन।
मलाई पनि यस्तै लागेको थियो, कतै श्यामले पुरानै बानी त दोहोऱ्यायो कि भनेर।
हो नि श्याम, तिमी रिहाबबाट फर्किएर आउँदा कति असल मानिस बनेर आएको थियौ, समाज परिवर्तनका कति सकारात्मक कुराहरू गर्थ्यौ। आज यस अवस्थामा देख्दा त मलाई साह्रै दुःख लाग्यो।
मैले त तँ पुरै सुध्रिसकेको होला भनेको थिएँ, तर फेरि पुरानै बानी दोहोऱ्याइस् है। हेर, पुरै संसार ढलिसकेको छैन। तैँले बाआमाको असल सन्तान बनेर देश र समाजका लागि केही गर्नुपर्छ। तँ जस्तो होनार व्यक्ति यो देशको लागि अति खाँचो छ श्याम। उठ, अब केही गरेर देखा श्याम, उठ।
Thank you साथीहरू, तिमीहरूले आज मेरो आँखा खोलिदियौ। अब म त्यो बाटोमा कहिल्यै लाग्ने छैन र आफ्नो देश, समाज र परिवारको लागि केही गर्नेछु।
भेरी गुड डिसिजन श्याम, तिमीबाट।
आजको ताजा ताजा समाचार, वालिङको मोडमा भेटिएको छ बेवारिसे लास। आयो आयो आयो, आजको ताजा ताजा लास, वालिङको मोडमा भेटिएको छ बेवारिसे लास। आयो आयो आयो, आजको ताजा ताजा खबर, वालिङको मोडमा भेटिएको छ बेवारिसे लास। हजुर दिदी भन्नुहोस् न, हेर्नुहोस् न, आज वालिङको मोडमा भेटेछ नि बेवारिसे लास।
यहाँ आऊ त, के भएको रहेछ? ला, के भएर मरेको रहेछ त?
लागु पदार्थ सेवनको कारणले मरेको रहेछ।
ओहो,
आयो आयो आयो, आजको ताजा ताजा खबर,
लागु पदार्थ दुर्व्यसन त हाम्रो समाजको लागि एउटा डरलाग्दो समस्या छ है।
यो समस्या त गाउँ टोल क्षेत्रको कुनै पनि घर छोडेन नि।
यसको समाधानको उपाय के होला त?
केही न केही उपाय त होला नि।
के यसको समाधान त गर्नै पर्छ।
मोडमा भेटेको छ बेवारिसे लास। आयो आयो आयो।
यहाँ आऊ त, के भएको रहेछ?
हजुर दिदी भन्नुहोस् न, हेर्नुहोस् न, आज वालिङको मोडमा बेवारिसे लास भेटेछ नि।
ला, के भएर मरेको
लागु पदार्थ सेवनको कारणले मरेको रहेछ। आयो आयो आयो, आजको ताजा ताजा खबर।
लागु पदार्थ दुर्व्यसन त हाम्रो समाजको लागि एउटा डरलाग्दो समस्या भएको छ।
यो समस्याले त गाउँ टोलको कुनै पनि घर छोडेन नि।
यसको समाधानको उपाय के होला त?
केही न केही त उपाय होला नि।
यो समस्याको त समाधान त गर्नै पर्यो। जे भए पनि हामीले नै श्याम, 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 साथी, साथी, श्याम, ओहो, यसको त मुखबाट रगत पनि आएको छ। श्याम, साथी उठ्न।
लौ न, अचानक के भयो? प्रिया, छिटो डाक्टरलाई फोन गर न।
हजुर डाक्टर, भुप्रेको चोकमा आइहाल्नुहोस् त प्लिज।
यो त सबै उसकै लापरवाहीको कारणले भएको जस्तो छ भाइ। श्याम उठ्न, मलाई नि त्यस्तै लाग्यो। श्याम, उठ्न साथी, श्याम, श्याम,
अब यहाँ के भएको रहेछ?
श्याम, मेरो छोरा जस्तै देख्ने को हो यो? श्याम, बाबु श्याम, बाबु उठ न श्याम, तिमीलाई के भयो श्याम? बाबु छोरा उठ न श्याम, आँखा खोल न श्याम। नाति, बाबु छोरा उठ न, तिमीलाई के भयो यस्तो? उठ न श्याम, बाबु छोरा, छोरा उठ न, आँखा खोल न श्याम।
आराम छ, ठिक छ।
छोरा आँखा खोल न, तिमीलाई के भयो?
दिदी, तपाईँ चिन्ता नलिनु न, म हेर्छु।
मेरो छोरालाई डाक्टर साहब।
भाइको फोक्सोमा समस्या देखिएको छ अनि मुटुको भल फुटेर रक्तस्राव भइरहेको छ। अत्यधिक धुम्रपान, मद्यपान, लागु औषधको सेवन गर्नुहुँदो रहेछ भाइले। अहिले त बिस्तारै बिस्तारै होस आउँदैछ, तर उहाँलाई तुरुन्तै विशेषज्ञकोमा लैजानुपर्छ, अन्यथा जे पनि हुन सक्छ।
म त छोरा रिहाबबाट फर्केपछि कति सुध्रिँदै मानेको थिएँ, अहिले के भयो छोरा?
Thank you doctor. आमा, मलाई माफ गरिदिनु। साथीहरू, मलाई माफ गरिदेऊ। तिमीहरूलाई मैले धेरै दुःख दिएँ। रिहाबबाट फर्केको पनि जम्मा 2 हप्ता भयो, तर गाँजा, चुरोट, रक्सी केही छोड्न सकेको छैन।
मलाई पनि यस्तै शङ्का लागेको थियो, कतै श्यामले पुरानै बानी त दोहोऱ्यायो कि भनेर।
हो नि श्याम, तिमी रिहाबबाट फर्केर त कति असल मानिस बनेर आएको थियौ, समाज परिवर्तनका कति सकारात्मक कुराहरू गर्थ्यौ। आज यस अवस्थामा देख्दा त मलाई साह्रै दुःख लाग्यो।
मैले त पुरै सुध्रिसकेको होला भनेको थिएँ, तर फेरि पुरानै बानी दोहोऱ्याइस् है। हेर, पुरै संसार ढलिसकेको छैन। तैँले बाआमाको असल सन्तान बनेर देश र समाजका लागि केही गर्नुपर्छ। तँ जस्तो होनहार व्यक्ति यो समाजको लागि अति खाँचो छ। उठ श्याम उठ, अब केही गरेर देखा श्याम, उठ।
Thank you साथीहरू, तिमीहरूले मेरो आज आँखा खोलिदिएका छौ। अब म नराम्रो बाटोमा कहिल्यै लाग्ने छैन र आफ्नो देश, समाज र परिवारको लागि केही गरेर देखाउनेछु।
भेरी गुड डिसिजन श्याम, तिमीबाट हामीले यही अपेक्षा गरेका थियौँ। ल साथीहरू, हामीले यही डिसिजनलाई प्रण गरौँ है त।
Not to smoking, say no to drugs, say no to alcohol.
धन्यवाद।
हेर्नुहुन्छ, चेन्जिङ रुम कहाँ छ?
I don't know.
उता गएर मिल्छ रेस्टरुममा।